प्रदेश विशेषमा आज हामीसँग हुनेछन् ऊखुको समर्थन मूल्य तोक्न माग गर्दै सर्लाहीका किसान आन्दोलित, अघिल्लो वर्षको अनुदान समेत भुक्तानी गर्न माग। विकासका एजेन्डामा प्रवेश नै नगरी बित्यो प्युठान नगरपालिकाका जनप्रतिनिधिको 1.5 वर्ष, किसानको अनुदान कार्यविधि पनि टुङ्गो लागेन। कोशीमा स्वास्थ्य संस्था बढे पनि विशेषज्ञ सेवा भरपर्दो भएन, बिरामी र चिकित्सक बीचको सम्बन्ध असहज। र धनकुटाका पहिरोपीडितले अझै पाएनन् घर बनाउन अनुदान, रकम निकासामा प्रदेश सरकारको आलटाल। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक चितवनको नारायणी नदीमा क्रुज सिप 12 महिना सञ्चालनको तयारी सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। लुम्बिनी भ्रमणमा आएका चिनिया उपमन्त्री वाङ रुइजुनसँग चीनको ग्वानझाउबाट भैरहवासम्म सिधा उडान सञ्चालन गर्न आग्रह गरिएको छ। उपमन्त्री रुइजुन नेतृत्वमा रहेको 11 सदस्यीय चिनिया प्रतिनिधि मण्डल र लुम्बिनी विकास कोषका पदाधिकारी बीच थाई बिहारमा शनिबार भएको उपाध्यक्ष लाहारक्याल लामाले सातामा दुई पटक ग्वानझाउ भैरहवा उडान सञ्चालन गर्न आग्रह गरेका हुन्। पूर्वी तराईका जिल्लामा हात्ती आतंक नरोकिएपछि प्रभावित क्षेत्रका स्थानीयलाई प्रशिक्षण दिन थालिएको छ। डिभिजन वन कार्यालय मार्फत सरकारवाला सङ्घ संस्थाको पहलमा प्रशिक्षण थालिएको हो। मानव र हात्तीको सहअस्तित्वका लागि प्रभावित क्षेत्रमै पुगेर प्रशिक्षण थालिएको कोशी टप्पु वन्यजन्तु आरक्षका संरक्षण अधिकृत रमेश यादवले बताएका छन्। हात्ती विज्ञ सहितको टोलीले कोशी प्रदेशको झापा, मोरङ र सुनसरीको हात्ती प्रभावित क्षेत्रमा प्रशिक्षण सुरु गरेको हो। काभ्रेलाई बागमती प्रदेशको राजधानी हेटौडा जोड्ने छोटो दूरीको सडक शिलान्यास गरिएको छ। बीपी राजमार्गको कटुन्जेदेखि ताल ढुङ्गा हुँदै हेटौडा जोड्ने प्रादेशिक सडकको शनिबार शिलान्यास गरिएको हो। पूर्वाधार विकास कार्यालय धुलीखेल मार्फत पहिलो चरणमा 15 किलोमिटर सडक स्तरोन्नतिको लागि 51 करोड 44 लाख लागतमा सिद्ध बाबा ग्रीन तारा जेभीले ठेक्का पाएको छ। बागमती प्रदेश सरकारले आयोजनाको लागि गत आर्थिक वर्षमा नै 94 करोड 69 लाख स्रोत सुनिश्चित गरेको छ। सप्तरीको राजविराजमा शनिबार जगन्नाथ रथ यात्रा मनाइएको छ। राजविराज स्थित श्रीकृष्ण मन्दिरमा आयोजित भगवान जगन्नाथ महोत्सवको अन्तिम दिन शनिबार रथ यात्रा निकालिएको हो। कृष्ण मन्दिर प्राङ्गणबाट निस्किएको रथयात्राले राजविराजको गल्ली तथा चोकहरूको परिक्रमा गरेको थियो। जगन्नाथ महोत्सवमा नेपाल र भारतका सन्त महन्तबाट भजन कीर्तन, महायज्ञ, प्रवचन तथा झाँकी सहितका अनुष्ठान आयोजना गरिएको आयोजकले जनाएको छ। पश्चिम नवलपरासीको सुनवलमा जारी औद्योगिक व्यापार मेलामा स्थानीय उत्पादनमा अवलोकनकर्ताको आकर्षण बढेको छ। मह, फलफुलका नर्सरी, हस्तकलाका सामान, डालो, टपरी, ढाका टोपी, अमृसो, कुचो जस्ता स्थानीय उत्पादन राखिएको स्टलमा अवलोकनकर्ताको आकर्षण बढेको हो। मेला आयोजकले जिल्लाभित्रका घरेलु तथा साना उद्योगका उत्पादनका लागि निशुल्क प्रदर्शनको व्यवस्था मिलाएको छ। मङ्सिर 21 गतेदेखि जारी महोत्सव पुस 4 गतेसम्म चल्नेछ। हामीसँग बाँकी नै छन्। चितवनको नारायणी नदीमा क्रुज सिप 12 महिना सञ्चालनको तयारी, पर्यटक आगमन बढ्ने स्थानीयको अपेक्षा। र कोशीमा स्वास्थ्य संस्था बढे पनि विशेषज्ञ सेवा भरपर्दो भएन, बिरामी र चिकित्सक बीचको सम्बन्ध असहज।
प्रदेश विशेष presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। ऊखुको समर्थन मूल्य तत्काल तोक्न माग गर्दै सर्लाहीका किसानले विरोध प्रदर्शन गरेका छन्। नेपाल उखु उत्पादक महासंघको अगुवाईमा उखु लोड भएका ट्रक तथा लाक्रा सहित किसानले सर्लाहीको हरिवन सडकमा प्रदर्शन गरेका हुन्। गत वर्षको अनुदान रकमको बक्यौता पनि सरकारले तत्काल निकासा गर्नुपर्ने उनीहरूको माग छ। हरिवनको कृष्ण चोकबाट सुरु भएको जुलुस इन्दुशङ्कर चिनी उद्योग अगाडि पुगेपछि फेरि कृष्ण चोकमै आएर विरोध सभामा परिणत भएको थियो।
चिनीको बढ्दो मूल्य र उखुको उत्पादन लागतलाई आधार मानेर यस सिजनका लागि उखुको मूल्य प्रति क्विन्टल 750 रुपियाँ कायम हुनुपर्ने किसानको माग छ।
उखु दिएर मिल चलाएर केही फाइदा भएन। जबसम्म हामीसँग सम्मानजनक सरकारले वार्ता गर्दैन तबसम्म हामी सडकमा अहोरात्र लाग्नेछौँ, मिल चल्न दिँदैनौँ। किनभने उखु बेचेर पनि हाम्रो पैसा नआएपछि दिएर के फाइदा भयो? यसकारण हामी सडकमा आउनु परेको अवस्था हो।
उखु काटेर बेच्नुपर्ने समयमा सरकारले मूल्य तय नगर्दा किसान निराश छन्। आन्दोलनका कारण यो सिजनका लागि चिनी उद्योगहरूले उखु क्रसिङ गर्न पाएका छैनन्। गत वर्ष सरकारी अनुदान सहित उखुको मूल्य 610 रुपियाँ कायम गरिएको थियो। सर्लाहीका किसानले अर्थ मन्त्रालयले पठाएको रकमबाट गत वर्ष बिक्री गरेको उखुको 30% मात्रै अनुदान रकम भुक्तानी पाएका छन्। गत वर्ष वैशाखमा भएको स्थानीय तह निर्वाचनबाट चुनिएका जनप्रतिनिधिले आफ्नो कार्यकालको 1.5 वर्ष पूरा गरिसकेका छन्। निर्वाचनका बेला उनीहरूले रोजगारी सिर्जना र विकासका एजेन्डा अघि सारेका थिए। यो अवधिमा बाचा अनुसार काम गरे कि गरेनन्? कस्तो रह्यो जनप्रतिनिधिको 1.5 वर्षे कार्यकाल? पालिका समीक्षा अन्तर्गत आजको श्रृङ्खलामा हामीले समेटेका छौँ प्युठानको प्युठान नगरपालिकालाई।
गत वर्ष भएको स्थानीय तह निर्वाचनमा प्युठानको प्युठान नगरपालिकामा माओवादी केन्द्र र नेपाली कङ्ग्रेस गठबन्धनका उम्मेद्वार विजय भएका थिए। चुनावी अभियानका क्रममा उनीहरूले कृषिलाई व्यावसायिक बनाउँदै रोजगारी सिर्जना गर्ने तथा नगरको पूर्वाधार विकासमा जोड दिने बाचा गरेका थिए। तर कार्यभार सम्हालेको 1.5 वर्ष पुरा भइसक्दा पनि जनप्रतिनिधिले प्रतिबद्धता अनुसारको काम नगरेको गुनासो मतदाताको छ।
भोट माग्न आउँदाखेरि हामीले यस्तो गर्छौँ उस्तो गर्छौँ भने लोभ देखाए, आखिरमा खै लोभ देखाउनु मात्रै त भयो नि, अरू के भयो त खै त परिवर्तन के भयो खै?
पछिल्लो एक वर्षमा नगरपालिकाले उत्पादनका आधारमा किसानलाई अनुदान नीति लिएको थियो, तर कार्यविधिमा अलमल हुँदा सीमित क्षेत्रमा मात्रै यो कार्यक्रम लागू छ। दुधमा प्रति लिटर 10 रुपियाँ र तरकारीमा पनि उत्पादनका आधारमा अनुदान दिने योजना नगरपालिकाको थियो।
यो तरकारी खेती गरेका छौँ है। अनि हामीलाई चाहिँ समस्या बजार व्यवस्थापन छैन पहिलो कुरा। अनि तरकारी लगेर कमसेकम सङ्कलन केन्द्र हुन्थ्यो भने होइन, हामीले चाहिँ एकमुष्ट लगेर छोडिदिन्थ्यौँ। अब बजारमा हेर्नु एक दिन बिरायो भने हामीलाई यहाँ 4-5 कुइन्टलसम्म निस्किन्छ काँक्रा। अनि त्यसपछि अब नले भन्यो भने त हेर्नु कुहिएर यहीँ जाने समस्या पनि छ।
5 वर्षमा नगरपालिकाभित्रका 10वटै वडाका मुख्य सडक कालोपत्रे गर्ने योजना अघि सारे पनि 1.5 वर्ष बितिसक्दा समेत काम सुरु भएको छैन। झिमरुक नदी नियन्त्रणमा नगरपालिकाले चासो नदेखाउँदा सयौं हेक्टर खेतयोग्य फाँट जोखिममा छ। नदीजन्य पदार्थको उचित व्यवस्थापनमा पनि नगरपालिका मौन छ, जसका कारण लाखौंको आन्तरिक आम्दानी खेर गइरहेको छ। सुगम र ग्रामीण क्षेत्रका नागरिक बीचको दूरी झन बढ्दै गइरहेको आरोप विपक्षी राजनीतिक दलले लगाउने गरेका छन्।
स्थानीय सरकारको प्राथमिकताको विषय चाहिँ लाई विषयगत कुराहरूलाई हेर्ने हो भने यसको प्राथमिकता के हुन् भन्ने कुराको कुनै पनि विषय देखिँदैन। चल्ते चलाते जुन पुरानो हाम्रो गाविसका सचिवहरूले चाहिँ सरकार सञ्चालन अथवा स्थानीय चाहिँ कार्य सञ्चालन गर्थे, त्योभन्दा पृथक खालको चाहिँ कुनै पनि योजनामा फोकस गरेको देखिँदैन। यस हिसाबले गर्दाखेरि के भन्छ भने स्थानीय सरकार जब सरकार नै भइसके पछाडि त सरकारले के हुन्छ भने नयाँ कुराहरू परिवर्तनका चाहिँ आयामहरूलाई परिवर्तन गरेर मानिसको मानव समाजको विकासका चाहिँ चरणबद्ध चाहिँ विकासहरूलाई ध्यान पुर्याउन पर्ने, त्यसमा प्राथमिकीकरण गर्न पर्ने विषय चाहिँ यस्तो त कुनै लाग्दैन। वा यो सरकारले यस्तो गर्यो भन्ने चाहिँ देखिँदैन।
जिल्लाको सबैभन्दा ठूलो खेतीयोग्य झिमरुक फाँट यही नगरपालिकामा छ। तर वर्षेनी कङ्क्रिटका भवन थपिने चपेटामा परेको फाँटको संरक्षणमा ठोस निर्णय हुन सकेको छैन। जनप्रतिनिधि भने आर्थिक विकासका पक्ष र विपद व्यवस्थापनमा नियमित काम गरेको र रोजगारी सिर्जनामा ध्यान दिएको दावी गर्छन्।
हामीले यो 1.5 वर्षमा जनताले, नगरवासीहरूले राख्नुभएको अपेक्षा अनुसार हामीले काम गऱ्यौँ त भन्दैनौँ, तर पनि हाम्रो खुबीले, क्षमताले नगरपालिकाको आन्तरिक स्रोत साधन र सङ्घीय सरकार, प्रदेश सरकारको जुन अनुदान छ, जुन सहयोग छ, जुन बजेट छ, त्यो बजेटको आधारमा हामीले अधिकतम रूपमा हाम्रो क्षमताले भ्याएसम्म काम गरिरहेका छौँ भन्ने हामीले आफूलाई अनुभूति गरेका छौँ।
बितेको 1.5 वर्षमा प्युठान नगरपालिकामा कामै नभएको भने होइन। नगरले अभिभावकविहीन बालबालिकालाई आवाससहित शिक्षाको व्यवस्था गरेको छ भने संस्थागत सुत्केरीको प्रोत्साहनका लागि अस्पतालसम्म आउने निशुल्क यातायातको व्यवस्था गरिएको छ। तर शिक्षाको स्तर खस्कँदै गए पनि नगरपालिकाको ध्यान भौतिक निर्माणमै केन्द्रित छ।
राजनीति गर्ने मान्छेलाई राजनीति गर्ने चाहिँ नि अर्काको सेवा गर्ने हो, म जनताको र स्थानीयको सेवा गर्ने हो भन्ने भावना आयो भने त्यो चाहिँ पहिलेको भन्दा केही प्रगति अवश्य आउँछ। तर अब यो दिनमा चाहिँ म अब कमसेकम चुनावमा 2-4 हजार रुपियाँ त खर्च भयो होला, त्यसको उपर गरेर उरेर फेरि अर्को चुनावको निम्ति तयारी गर्न पर्छ भन्ने किसिमले अगाडि बढ्यो भने यो अवस्थाभन्दा पनि तलतिर चाहिँ झर्ने अवस्था हुन्छ। प्युठानको नगरपालिकामा प्रगति होला जस्तो चाहिँ मैले देखेको छैन।
महिलालाई स्वावलम्बी बनाउन घरेलु हिंसा र द्वन्द्व पीडित महिलाका लागि होजियारी तालिम, विपन्न समुदायका लागि युवा लक्षित कार्यक्रमले रोजगारी सिर्जनामा टेबो पुर्याएको छ। तर ग्रामीण क्षेत्रका नागरिक भने जनप्रतिनिधिप्रति आशाभन्दा निराशा बढेको बताउँछन्। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, प्युठान नगरपालिका, प्युठान।
कोशी प्रदेशमा एउटा विश्वविद्यालय स्तरको प्रतिष्ठान, निजी क्षेत्रबाट सञ्चालित दुईवटा मेडिकल कलेज र अर्बौं लगानी गरेका एक दर्जनभन्दा बढी अस्पताल सञ्चालित छन्। अस्पतालको सङ्ख्या र लगानी बढे पनि उपचार गर्न विदेशीको सङ्ख्या घटेको छैन। राज्यले स्वास्थ्य उपचारलाई नियमन गर्न नसक्दा स्वास्थ्य क्षेत्रमा विकृति बढ्दै गएका छन्। त्यसो त पछिल्लो समय अस्पतालमा लगानी बढे पनि अस्पताल, चिकित्सक र नागरिक बीचको सम्बन्ध सुमधुर बन्न सकेको छैन।
विराटनगरको मेट्रो न्युरो अस्पतालले मृतक भनेर पठाएका सुनसरी इनरुवाका प्रताप सदा मुसर जीवितै रहेको भन्दै विभिन्न सञ्चार माध्यमले सोमबार समाचार प्रकाशन र प्रसारण गरे। तर प्रतापलाई उनका आफन्तले उपचार गर्न नसक्ने भन्दै अस्पतालबाट लगेको भोलिपल्ट नै अस्पतालले स्पष्ट पार्यो। बच्चा बिक्री गरेको आरोपमा गत भदौ 1 गते विराटनगरका तपेश्वरलाल कर्ण पक्राउ परे। गत साउन 27 गते बिर्तामोड स्थित मनमोहन सामुदायिक अस्पतालले गलत उपचार गरेका कारण सिर्जना सङ्ग्रौलाको मृत्यु भएको भन्दै आफन्तले अस्पताल तोडफोड गरेका थिए। यी त केही उदाहरण मात्र हुन्। अस्पताल र चिकित्सकले कुनै मानवीय त्रुटि गरे भने पनि त्यसले ठूलो रूप लिने गरेको छ। अस्पताल संवेदनशील क्षेत्र भएकाले त्रुटि नभएको विषयमा पनि त्रुटि देखाएर तोडफोड गर्ने, नकारात्मक प्रचार गर्ने काम बिरामीका आफन्तले भन्दा पनि अन्य व्यक्तिहरूले कमाउने धन्दाको रूपमा प्रयोग गरेको चिकित्सकको भनाइ छ।
चिकित्सकले गर्दाखेरि आफ्नो 100% दिएरै गरेको हुन्छ होइन। त्यो कुरा चाहिँ आम जनताले बुझिदिनु पर्यो कि चिकित्सकले कहिले पनि बिरामी चाहिँ को मृत्यु होस् भन्ने हिसाबले कहिले पनि इलाज गरे हुँदैन। तर अब एउटा त्यो धेरै ठुलो प्रजातन्त्र आए जस्तो लाग्छ मलाई यो बिरामीको अथवा बिरामीसँग सम्बन्धित मान्छेहरू। अब कहिलेकाहीँ कस्तो हुन्छ भने यस्तो तोडफोडमा चाहिँ कहिले नदेखिएको मान्छेको अनुहार पनि त्यताबाट त्यो तोडफोड गर्न आइदिने।
एक दशक अघिसम्म स्वास्थ्य उपचारको गन्तव्य धरान थियो। अलिक गम्भीर र जटिल रोग लागे सर्वसाधारण बोलीचालीको भाषामा घोपा क्याम्प भनिने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान जान्थे। तर अहिले परिस्थिति फेरिएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अलावा कोशी प्रदेशमा निजी क्षेत्रबाट सञ्चालित दुईवटा मेडिकल कलेज सञ्चालित छन्। सरकारी अस्पताललाई पनि सरकारले केही मात्रामा भए पनि स्तरोन्नति गरेको छ भने निजी क्षेत्रबाट अरबौं लगानी गरेका अस्पताल एक दर्जनभन्दा बढी खुलेका छन्। स्वास्थ्य उपचारको क्षेत्रमा अरबौं लगानी भए पनि उपचारका लागि भारत जाने क्रम रोकिएको छैन। मुटु, स्नायु, हाड जोड्नेका जटिल शल्यक्रिया, कृत्रिम गर्भाधान लगायतका सुविधा कोशी प्रदेशमा पाइन्छ। तर कुनै पनि रोगको अन्तिम टुङ्गोमा पुर्याउने सम्मको विशिष्टीकृत सेवा भने निजी अस्पतालले दिन सकेका छैनन्। निजी अस्पतालको लागत अनुसार सरकारले सेवा शुल्क लिन नदिएका कारण निजी अस्पतालले विशिष्टीकृत सेवा दिन नसकेको र सोही कारण पैसा तिर्न सक्ने बिरामी विदेशिएको अस्पताल सञ्चालकको तर्क छ।
जो पेएबल बिरामीहरू छ तिनीहरू त दिल्ली गइरहेछ नि, उनीहरू ब्याङ्कक गइरहेछ। किन गइरहेछ भन्दाखेरि यहाँ जुन दिनुपर्ने सर्भिसहरू हस्पिटलहरूको छ त्यो क्वालिटीको भएन। किन भएन भन्दाखेरि गभर्मेन्टले रेट तोकिदिएको छ, योभन्दा बढी लिन पाउँदैनस् भनिदिएको छ भनेपछि त्यो अनुसारले उसले सामानहरू पनि ल्याउन पाउँदैन। जुन चाहिँ सामान करोडौँ रुपियाँमा परेको हुन्छ, यदि करोडौँ रुपियाँ ल्याएको परेको सामान हामीले यहाँ ल्याएर युज गऱ्यौँ भने त्यसलाई पनि त हामीले त्यो जनताबाट लिएर चलाउनु पर्ने हो नि त।
स्वास्थ्य उपचार सम्बन्धी स्पष्ट नीति बनाएर त्यस अनुसार अस्पताल सञ्चालन भए नभएको राज्यले अनुगमन र नियमन गर्नुपर्ने चिकित्सक बताउँछन्। प्रचलित ऐन कानुनका अलावा चिकित्सा पेसाका आफ्नै आचार संहिता छन्। चिकित्सा पेसाको संवेदनशीलतालाई केहीले दुरुपयोग गरी फाइदा लिन खोजे त्यसलाई राज्यले नियमन गरी स्वास्थ्य उपचारप्रतिको विश्वास बढाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा र सुशीला पाठक, विराटनगर, मोरङ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। कोशी प्रदेश सरकारले अनुदान भुक्तानीमा गरेको ढिलाइले मनसुनी प्रकोपका कारण घरबास गुमाएका धनकुटाका लाभग्राही समस्यामा परेका छन्। 2077 सालको बाढी पहिरोले घरबास गुमाएर लाभग्राही सूचीमा परेका धनकुटाको छथर जोरपाटी गाउँपालिकाका 8 परिवारले सम्झौता भएर पनि घर बनाउन सरकारले दिने भनेको अनुदानको पहिलो किस्ता पाएका छैनन्। यस्तै 14 परिवारले घर बनाइसके पनि दोस्रो र तेस्रो किस्ता पाएका छैनन्। रकम निकासा नहुँदा कतिपयले भने घर बनाइसकेर पनि छाना हाल्न पाएका छैनन्।
खेतालाहरू जे हामीले यत्तिकै कराएको कराएकै छ, एउटा सुको पैसा दिएको छैन, अलिअलि दिएको छ, आधी जति नै। त्यसो त अब च्यादरै लगाएको छैन, पैसा नआएपछि हामीले पनि अब समस्या नै परेको छ।
प्रदेश सरकारबाट 30% पैसा चाहिँ जम्मा हुन नसकेको हिसाबले अहिलेसम्म यो 2077-78 चालु आर्थिक वर्ष 2077-78 कै विपदमा परेका लाभग्राहीहरूको अहिलेसम्म भुक्तानी नभएको।
विपदजन्य जोखिममा परेका लाभग्राहीले पाउने 4 लाख रुपियाँ मध्ये 15% स्थानीय तह, 30% प्रदेश सरकार र बाँकी 55% सङ्घीय सरकारले बिहोर्ने शर्त छ। सङ्घ र स्थानीय सरकारले अनुदान भुक्तानी दिने तयारी गरे पनि प्रदेश सरकारले आफ्नो लागत साझेदारीको 30% रकम नपठाएको स्थानीय तहका अधिकारीको भनाइ छ। चितवन स्थित नारायणी नदीमा 12 महिना क्रुज सिप सञ्चालनको तयारी गरिएको छ। गत असारदेखि बन्द रहेको क्रुज सिप केही दिनअघि सुरु भएसँगै वर्षायाममा पनि चलाउन मिल्ने गरी तयारी थालिएको हो।
पर्यटनको केन्द्र चितवनमा थपिएको पर्यटकीय आकर्षण हो नारायणीमा चल्ने क्रुज सिप। निर्माण सम्पन्न भएको लामो समयपछि भरतपुरको काभ्रेघाट स्टेसनबाट गत वर्ष माघ 1 गतेदेखि चल्न थालेको राइनो क्रुज सिप वर्षायाममा नदीको सतह बढेपछि असारदेखि बन्द भयो। मङ्सिरको अन्त्यतिर फेरि सञ्चालनमा आएको नेपालकै पहिलो क्रुज सिप वर्षभरि सञ्चालन गर्ने गरी तयारी अघि बढाइएको छ।
12 महिना चलाउन सकेनौँ पहिलो वर्षै, किनभने हाम्रो तयारी बर्खायाममा चलाउने तयारी हाम्रो अलिकति नपुग्नै भएको थियो। अब यसपालि चाहिँ हामीले के छ भने यसपालि अहिले सुरु गऱ्यौँ, हिजोबाट सुरु गऱ्यौँ। अब हामी 12 महिनै चलाउने तयारीमा छौँ। अब प्रशासनसँग, यहाँको महानगरसँग सबैसँग सहकार्य गरेर हामीले अब 12 महिना यसलाई सञ्चालन गर्ने। जुन बेला अलि जोखिम छ त्यसलाई अलिकति के छ भने 1-2 महिना चाहिँ होल्ड गराएर रेस्टुरेन्ट बोट चलाएर भए पनि हामीले यसलाई चाहिँ के छ भने 12 महिना हाम्रो सुविधा दिने तयारीमा हामी छौँ।
क्रुज सिप नियमित सञ्चालनमा आएसँगै दैनिक 3 सिफ्टमा यात्रुलाई सेवा प्रदान गरेको छ। दिउँसो 1, 3 र 5 बजे नारायणीमा क्रुज सिप चल्छ। आन्तरिक पर्यटकका लागि नौलो यो क्रुज सिप अहिले आकर्षणको केन्द्र बनेको छ। विद्यालयका विद्यार्थीलाई भ्रमणको क्रममा क्रुज सिपमा समेत ल्याउने गरिएको छ। क्रुज सिप चढ्न आउने यात्रु नयाँ अनुभव लिन पाएकोमा दङ्ग पर्ने गरेका छन्।
त्यही सडनली हाम्रो प्लान बन्यो यताको, पहिला थाहा थिएन। सडनली भन्दाखेरि केही त नयाँ होला भनेर आएको, तर सोचेको भन्दा धेरै डिफ्रेन्ट पायौँ। धेरै राम्रो good experience. It was wonderful experience.
It was a wonderful, wonderful experience. So I will recommend to all to come in here.
एउटा टिकटमा एक व्यक्तिले 1 घण्टा क्रुजमा यात्रा गर्न पाउनेछन्। क्रुजभित्र नै रेस्टुरेन्ट सहितको सुविधा छ। नियमित सेवासँगै इभेन्ट क्रुज र डिनर क्रुज पनि सञ्चालन गर्ने गरिएको छ। एकपटकमा 150 जनालाई क्रुजिङको सेवा दिन सकिने क्रुज सिपमा यात्रा गर्न प्रति व्यक्ति 350 रुपैयाँ शुल्क तोकिएको छ। दुई तला र एउटा 360 डिग्री अवलोकन स्थल रहेको क्रुजको पहिलो तलामा कार्यक्रम गर्ने मञ्च सहितको 60 जना क्षमता रहेको छ भने दोस्रो तलामा 80 जना क्षमता तथा 360 डिग्री अवलोकन स्थलमा 10 जना अटाउने क्षमता छ। क्रुज सिप सञ्चालनका लागि कम्पनीले काभ्रे घाटबाट गोलाघाटसम्मको अनुमति पाएको भए पनि अहिले एकतर्फी 1 किलोमिटर मात्रै सञ्चालन हुँदै आएको छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh presented by Asian Paints.